नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु लोकसेवा सम्बन्धी दैनिक विशेष सामग्री लिएर। म अधिकृत नन्दप्रसाद भट्टराई। आज मैले आइक्यू सम्बन्धी नन भर्बल रिजनिङ टेस्ट को एउटा श्रृङ्खला लिएर उपस्थित भएको छु। यतिखेर नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले विभिन्न अनलाइन क्लासहरू सञ्चालन गरिरहेको छ र साथमा PDF note, complete PDF note वितरणको कार्य पनि जारी राखिरहेको छ। अधिकृत नासु र खरिदारको कम्प्लिट कोर्स अनलाइनबाट लिन चाहनुहुन्छ र PDF नोटहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटको नम्बर रहेको छ 9836 48 434 र 9819287552। यो जानकारी सँगसँगै मैले दैनिक लोकसेवा सम्बन्धी विशेष सामग्रीहरू प्रस्तुत गर्ने सिलसिलामा आइक्यू सम्बन्धी आज मैले अर्को श्रृङ्खला प्रस्तुत गर्न गइरहेको छु। यो एनालाइटिकल खालको यो फिगरेटिभ को एनालाइटिक गर्ने खालको प्रश्न रहेको छ। यसमा एनालाइसिस गर्न अलि छिटो समयमा, छोटो समयमा सकभर उत्तरहरू पत्ता लगाउनु पर्छ। यस्तो खालको प्रश्नहरूमा प्रश्नहरू चाहिँ सजिला हुन्छन्, हामीलाई त्यस्तो जटिल खालका प्रश्नहरू हुँदैनन्। हामीले टाइम यथेष्ट पायौँ भने हामीले सजिलै सञ्चालन गर्छौँ, के अरे एन्सर निकाल्छौँ। तर छोटो समयमा हामीले यस्ता खालका प्रश्नहरू हल गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी धेरैभन्दा धेरै अभ्यास गरेर अभ्यस्त हुनु जरुरी छ। अभ्यस्त हुनुहोला। आइक्यूमा धेरै अभ्यस्त भइसकेपछि हामीले सजिलै एन्सर निकाल्न सक्छौँ। पहिलो प्रश्नतर्फ गएँ म। तलका चित्रहरूको अध्ययन गरेर उत्तर छान्नुहोस् भनेको छ। उत्तर पत्ता लगाउनु पर्नेछ। अप्सन दिइरहेको हुन्छ एक्जाममा, तर मैले कुनै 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 कुराहरूलाई अप्सन राखेको छु, धेरै जसो अप्सन राखिएको छैन। अप्सन मैले तपाईँहरूलाई सिधै एन्सर भनिदिनेछु, तपाईँहरूले ख्याल गर्नुहोला कसरी छिटो हल गर्न सकिन्छ यहाँ बुझ्नुहोला। अब यो एउटा वृत्त हो, यो एउटा त्रिभुज हो, यो एउटा आयत हो। यो तिनवटा चित्रले बने, तिनवटा छुट्टा छुट्टै चित्र एक ठाउँमा इन्टरसेक्ट बनेर यस्तो खालको चित्र बनेको छ। यो वर्ग के अरे यो वृत्तभित्र यी विभिन्न अङ्कहरू रहेका छन्, त्यस्तै गरी आयतभित्र नि अङ्क रहेका छन्, त्रिभुजभित्र नि अङ्क रहेका छन्। यिनीहरू एक आपसमा तिनवटै फिगर इन्टरसेक्ट पनि भएका छन्। अब यो भाग हेरौँ, यो भाग भनेको वृत्त र त्रिभुज चाहिँ जोडिएको भाग हो, इन्टरसेक्ट भएको भाग हो। यो भाग हेऱ्यो भने यो पनि त्रिभुज र वृत्त जोडिएको छ। यो भाग हेऱ्यो भने यो वृत्तभित्र पनि छ, यो आयतभित्र पनि छ। यो भाग हेऱ्यो भने यो त्रिभुजभित्र पनि पर्छ। यो दुई हेऱ्यो भने यो दुई चाहिँ यो त्रिभुजभित्र पनि पर्यो, यो आयतभित्र पनि पर्यो, यो वृत्तभित्र पनि पर्यो, तिनटै भित्र पर्छ दुई। त्यसरी नै हामीले यो 9 हेऱ्यो भने यो त्रिभुजभित्र मात्रै पर्छ, यो 4 हेऱ्यो भने यो आयतभित्र मात्रै पर्छ, यो 1 हेऱ्यो भने यो आयतभित्र पर्यो, अर्को त्रिभुजभित्र पर्यो, यो आयत र त्रिभुजभित्र पर्दछ। यसरी हामीले अङ्कहरू कहाँ कहाँ कसरी कसरी पर्छन् भन्ने कुरा ख्याल गऱ्यौँ भने यस्ता खालका अङ्कहरू, यस्ता खालका प्रश्नको समाधान छिटो गर्न सक्छौँ। जस्तो प्रश्नहरू, केही प्रश्नहरू मैले यहाँ राखेको छु। तिनवटै चित्रभित्र पर्ने अङ्क कुन हो भन्ने पहिलो प्रश्न छ। यस्तो प्रश्न सोध्न सक्छ। तिनवटै चित्रभित्र पर्ने भनेको त्यो वृत्तभित्र पनि पर्नुपर्दछ, त्यो त्रिभुजभित्र पनि पर्नुपर्दछ र त्यो आयतभित्र पनि पर्नुपर्दछ। अब यो हेरौँ, यो भित्र पनि पर्ने, यो भित्र पनि पर्ने र यो भित्र पनि पर्ने अङ्क भनेको 2 हो। यो 2 यो आयतभित्र पनि पर्छ, त्रिभुजभित्र पनि पर्छ, वृत्तभित्र पनि पर्दछ। त्यसकारण यसको एन्सर हुन्छ 2। यसरी हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै कुनै दुईवटा चित्रभित्र पर्ने अङ्क कुन कुन हुन्? अब दुईवटा चित्रभित्र मानौ त्यो त्रिभुजभित्र र वृत्तभित्र पर्न पनि सक्छ, त्रिभुजभित्र र आयतभित्र पर्न पनि सक्छ। जुन जुनमा भए पनि दुईवटा चित्रभित्र पर्ने अङ्क कुन कुन हुन् भन्यो। अब यो एउटामा मात्रै पर्यो, यो एउटामा मात्रै पर्यो, सकिएको। यो तिनटैमा पर्यो, यो केही गर्नै परेन, हामीले तिनवटा पत्ता लगाइसकेका छौँ। अब यो 1, यो 8, यो 3 र यो 5 दुई दुईवटामा पर्छ भन्ने कुरा हामीले सजिलै बुझ्न सक्छौँ। अब 5 त्रिभुज र वृत्तभित्र पर्छ, यो 3 चाहिँ होइन, 3 चाहिँ परेन, 3 चाहिँ वृत्तभित्र मात्रै पर्छ। 3, 9 र 4 छुट्टा छुट्टै पर्छ भने बाँकी रहेको 1 यो आयत र त्रिभुजभित्र पर्छ, 8 यो आयत र वृत्तभित्र पर्छ, 5 यो त्रिभुज र वृत्तभित्र पर्छ। यो हामीले यसलाई सल्भ गर्ने तरिका भनेको के हो भने बाहिर एक एकवटामा परेकालाई काटिदिइहाल्ने र तिनवटैमा परेकालाई काटिदिइहाल्ने, बाँकी रहेका जुन जुन छन् ती दुई दुईवटा भित्र पर्छन् भनेर हामीले सल्भ गर्न सक्छौँ। अब त्रिभुजभित्र मात्रै पर्ने अङ्क भने अहिले हामीले जानिहाल्यौँ, त्रिभुजभित्र मात्रै पर्ने अङ्क भनेको 9 छ। अब आयत मात्रै भने भए 4 हुन्थ्यो, वृत्तभित्र मात्रै भनेको भए 3 हुन्थ्यो। यो हामी सजिलै निकाल्न सक्छौँ। एक नम्बरको प्रश्न तपाईँले हल गर्न सक्नुभयो, यो सजिलो पनि छ, तर अलिक छिटो गर्ने तरिका हामीले अभ्यस्त हुन जरुरी छ। अब म दुईतर्फ गएँ। चित्र दिएको छ, भेन डायग्राम जस्तो तिनवटा चाहिँ सर्कलहरू, तिनवटा वृत्तहरू इन्टरसेक्ट भएका छन्, एक आपसमा जोडिएका छन्। अब यसमा के भनेको छ भने चित्रबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एउटा विकल्प छनौट गर्नु पर्यो, प्रश्नले जे भनेको छ त्यो अनुसार हामीले विकल्प छनौट गर्नुपर्दछ। अब यो युथ, यो युवाहरू हुन्, यो एजुकेटेड, यो शिक्षित छन्, र यसले के गर्छ, इम्प्लोइड जनाउँछ। अहिलेको जस्तै हेऱ्यो भने यो 1 भनेको युथ मात्रै हो, यो 3 मात्रै, 3 हेऱ्यो भने एजुकेटेड मात्रै हो, यो 7 भनेको इम्प्लोइड हो। यो 2 हेऱ्यो भने युथ र एजुकेटेड, यो 4 हेऱ्यो भने युथ र यो 4ले के जनाउँछ, यी दुईवटा इन्टरसेक्ट भए युथ र इम्प्लोइड। त्यस्तै यो 6 हेऱ्यो भने एजुकेटेड र इम्प्लोइड चाहिँ जनाउँछ। यो 5ले के गर्छ, युथ, एजुकेटेड र इम्प्लोइड सबै जनाउँछ। अब यति जानिसकेपछि हामी प्रश्नतर्फ जाउँ। युवा छ जो रोजगार छन्, जो इम्प्लोइड छन्, तर शिक्षित छैनन्, यो एजुकेटेड भाग छैनन्, यति भाग हटाइदिन पर्यो। यो भाग हेर्नै भएन, एजुकेटेड शिक्षित छैनन् भन्नुको अर्थ यो भाग छैन, अब छैन भनेर सोधिदिनुहोस्। अब युवा हो जो रोजगार पनि छ, रोजगार पनि छ भनेको यो युवा मात्रै हो, यो रोजगार मात्रै हो। यसको अर्थ के हो भने युवा पनि हो, रोजगार पनि हो भनेपछि यो 4, 4 ओन्ली, यसको अप्सन ए सही अप्सनको रूपमा हामी लिन सक्छौँ। अब यो पछि म अर्को प्रश्नतर्फ लागेँ। यस्तै सेम प्याटर्नकै हो, तर अलिकति फरक खालको छ। त्रिभुजले डाक्टर, यो त्रिभुजले डाक्टर जनाउँछ, हेर्नुहोस् है। वृत्तले, यो वृत्तले खेलाडी जनाउँछ, खेलाडी जनाउँछ। र चतुर्भुज भनेको यो चतुर्भुज हो जसले कलाकार जनाउँछ, यसले कलाकार जनाउँछ। भनेर प्रश्न सोधेको छ। केही प्रश्नहरू तल दिएका छन्। अब यो प्रश्नहरूको हामीले जवाफ अब उत्तर खोज्नुपर्छ। डक्टर भनेको त्रिभुजभित्र जो खेलाडी पनि छ, यो वृत्तसँग पनि इन्टरसेक्ट छ र कलाकार पनि छ, कलाकार पनि छ। यसको अर्थ डक्टर, खेलाडी र कलाकार भनेको तिनटै भाग जोडिएको भाग हुनु पर्यो। अब त्रिभुजले छोएको भाग यति छ, यो डक्टरले छोएको भनौँ न, यो डक्टरको रूपमा, यो वृत्तले छोएको भाग यो छ, भनेको यो परिहाल्यो, यो आयतले छुँदा पनि यो मात्रै पर्यो। यसको अर्थ डक्टर जो खेलाडी र कलाकार पनि छ भन्नुको अर्थ त्यो 5 भन्ने बुझ्छौँ। अब त्यस्तै हेरौँ अर्को प्रश्न। कलाकार छ जो खेलाडी पनि हो, कलाकार हो खेलाडी हो, यसको अर्थ कलाकार यो आयत र वृत्त बिचको इन्टरसेक्ट खोज्न खोजेको हो। यो कलाकार हो, यो खेलाडी हो, यसको अर्थ कलाकार यतिभित्र वृत्तको भाग योभन्दा तल कुन पर्छ, 6 र 5 पर्छ। यो भाग चाहिँ के छ, इन्टरसेक्ट छ। खेलाडी र कलाकार बिच जोडिएको भाग छ, कमन पार्ट छ। कमन पार्टलाई हामी के गर्छौँ, लिन्छौँ। त्यतिखेर खेलाडी पनि कलाकार पनि भनेको 6 र 5 हुन्छ। अब म यसको अन्तिम प्रश्नतर्फ गएँ। कलाकार हो, कलाकारको अर्थ आयत हो, जो खेलाडी वा डक्टर होइन, त्यसले खेलाडी पनि छुँदैन डक्टर पनि छुँदैन भनेको इन्टरसेक्ट भएको कमन पार्टहरू कुनै पनि लिन भएन। यो भाग खेलाडीको यो लिनै पाइएन, यो भाग डक्टरको यो भाग पनि लिन पाइएन। अब बाँकी रह्यो कलाकारको भाग मात्रै लिन पर्यो। कलाकारको मात्रै भाग लिने भनेको त्यसको सही उत्तर 1 हुन्छ। यसबाट हामीले 1 अप्सन चुज गर्छौँ। तपाईँलाई आजको हाम्रो समग्र भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछौँ। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा हाम्रा नियमित सामग्रीहरू, दैनिक सामग्रीहरू प्राप्त गर्नुहुनेछ। लोकसेवाको सारथीको रूपमा हामी उपस्थित भइरहेका छौँ। तपाईँले हाम्रा दैनिक श्रृङ्खलाहरू हेर्न सक्नुहुनेछ, अरू भिडियोहरू पनि, र हाम्रा अनलाइन क्लास र PDF note पनि लिनुहोला। त्यसको लागि आग्रह गर्दै आजको यस भिडियोबाट भने म बिदा चाहन्छु। नमस्कार।